एयर इन्डियाको विमान दुर्घटनामा फ्लाइट छुटेर बाँचेकी भूमि। गुजरात अंकलेश्वरकी भूमि चौहान बिहिबार दुर्घटनामा परेको एयर इन्डियाकै विमानबाट लन्डन जाने तयारीमा थिइन्। घरबाट सडक मार्ग हुँदै विमानस्थलतर्फ लागेकी भूमि ट्राफिक जामका कारण समयमा एयरपोर्ट पुग्न सकिनन्। फ्लाइट छुट्दा उनी निकै दुखी थिइन्, तर उडेको क्षणभरमै उनी चढ्न नपाएको विमान दुर्घटना भयो। दुर्घटनामा जहाजका 242 यात्रुमध्ये एकजना बाहेक अरू सबैको ज्यान गयो। उनी अहिले विमान छुटेकोमा आभारी छिन्। ट्राफिक जामका कारण म समयमा अहमदाबाद एयरपोर्ट पुग्न सकिनँ। 5 मिनेट ढिलो पुगेकाले मलाई विमानस्थल प्रवेश गर्न दिएन, भूमिले भनेकी छन्। टिकटको पैसा खेर गएको र जागिर पनि जान सक्ने डरले उनलाई पिरोलिरहेको थियो। अब म आभारी छु, मेरो पैसा त गयो तर ज्यान बाँच्यो, उनले भनिन्। भूमि पढाइका लागि केही वर्षअघि बेलायत गएकी थिइन्। 2 वर्षअघि उनको केवल चौहान नामका युवकसँग विवाह भएको थियो। केवल बेलायतको ब्रिस्टल सहरस्थित एक बैंकमा कार्यरत छन्। भूमि गुजरातकै भारूच जिल्लाको अंकलेश्वर निवासी हुन्। उनले अनलाइनबाटै फ्लाइट चेक इन गरेकी थिइन्, तर ढिला पुग्दा उनलाई बोर्डिङ पास दिएन। विमानस्थलमा एयर इन्डियाका कर्मचारीले उनलाई तपाईँ ढिलो आइपुग्नुभयो भनेर फर्काइदिए। उनी पुगिन्जेलसम्म अध्यागमनको काम सकिएर अन्य यात्रुले बोर्डिङ पास लिइसकेका थिए। त्यसपछि उनी फ्लाइट चढ्न पाइनन्। उनले कर्मचारीहरूसँग बेलायत जान नपाए आफू जागिरबाट निकालिने समेत बताएकी थिइन्। त्यसपछि विमानस्थलबाट बाहिरिएर घर फर्कने क्रममा चिया पिउँदै गर्दा उनले सो फ्लाइट टेक अफ लगत्तै दुर्घटनामा परेको थाहा पाइन्। म चिया पिउँदै थिएँ र ट्राभल एजेन्टसँग रिफन्डका लागि कुरा गर्दै थिएँ। त्यसैबीच अङ्कलेश्वरबाट फोन आयो र म चढ्न नपाएको फ्लाइट दुर्घटनाग्रस्त भएको खबर पाएँ, उनले स्तब्ध भावमा बताइन्। म तत्कालै मन्दिर गएँ र भगवानप्रति आभार व्यक्त गरेँ। अहमदाबादको ट्राफिक जामले मेरो ज्यान बाँच्यो, उनले भनिन्। लन्डन जाँदै गरेको एयर इन्डियाको विमानमा 169 भारतीय, 53 बेलायती, 7 पोर्चुगिज र 1 क्यानाडाली नागरिक सवार रहेका थिए।